बाइकमा आइकन त्यो क्याले बिल्च्याले हो क्याले हानिकन एकैपटक मारिदिएछ त्यहीँ। सबभन्दा सुराकी यो मार्न पठाउने इन्द्र मल्ल, यो जाजरकोटको इन्द्र मल्ल। यस पारेर अब मेरो बाबुले पनि कपाल पारेको थियो, कपाल काटेछन् तिनै जना कपाल नवराजको दुईवटा कपाल काटिदिएछन्, मारिदिन्छन्, काटिदिन्छन्, बोरामा हालिकन फालिदिन्छन्।
गोपाल पालुबहादुर।
अनि नगए भनेर हामीले सुनेको थियौँ। त्यहाँको मान्छेले एउटा सानो चल्ला लागि पनि मान्छे मार्दैन, सुन ग्यारेन्टी सुनका लागि पनि मान्छे मार्दैन, इन्डियाबाट आएको लागि पनि मार्दैन, त्यस्तो गर्ने ठाउँ।
आदरणीय दर्शकहरू, यहाँलाई नमस्कार, हार्दिक स्वागत छ। हामी यति बेला काठमाडौँबाट बोल्दैछौँ र काठमाडौँको यो भोइस अफ दलितको प्लेटफर्मबाट बोल्दैछौँ। यति बेला हामी संसारले थाहा पाएको, अन्तर्राष्ट्रिय जगतले थाहा पाएको जातीय विभेद भएर अन्तर्जातीय प्रेम गरेकै कारण कर्णाली प्रदेश जाजरकोट जिल्लाका नवराज बिकसहित 6 जनाको व्यवस्था हत्या भइसकेपछि त्यो मुद्दा अहिलेसम्म किनारा लागेको छैन र पीडितहरूले अहिलेसम्म न्याय पाउनु भएको छैन। र 6 जना भाइहरूलाई जसरी रुकुम पश्चिमको सोती गाउँमा हत्या गरी बोरामा राखेर भेरीमा बगाइयो, त्यसपछि उहाँहरू न्यायको लागि आज 2077 साल जेठ 10 गतेको घटना हो। आउँदो जेठ 10 गते 5 वर्ष पुरा भएर छैटौँ वर्ष प्रवेश गर्दैछ। तैपनि नेपाल सरकारले, नेपालको न्यायालयले अहिलेसम्म उहाँहरूको चाहिँ न्याय दिएको छैन। आज हामी जाजरकोट जिल्ला नवराज बिकसहित 6 जनाको हत्या भएको थियो र त्यस अन्तर्गत हाम्रो सञ्जु बिक आमा हुनुहुन्छ, उहाँहरूसँग हामी के भएको थियो यसका बारेमा गहिराईमा गएर बुझ्न चाहन्छु। यति बेला उहाँको आमा हुनुहुन्छ, सञ्जु बिकको आमा हुनुहुन्छ सविता बिक, यहाँलाई हार्दिक स्वागत छ।
म सञ्जु बिकको मम्मी सविता बिक।
सन्चै हुनुहुन्छ नि?
हजुर, के सन्चै हुनु बाबु, अब यस्तै पीडा भएर टाढैबाट आएछौँ, जाजरकोटबाट।
तपाईँहरू जाजरकोटबाट कहिले आउनुभयो काठमाडौँ?
हामी पहिला 15-14 गते जाजरकोटबाट सुर्खेत आयौँ।
15 सुर्खेत
3 दिनसम्मलाई अनि उच्च अदालतमा बस्यौँ। अनि उच्च अदालतबाट
भनेपछि तपाईँहरूको मुद्दा लड्दा लड्दा जिन्दगी पनि डामाडोल भएको देखिन्छ बिचरा, होइन? अब हामी कुराकानी गर्छौँ। तपाईँको छोरा सञ्जु बिक, तपाईँ कतिवटा छोरा छन् हजुर? कतिवटा छोराछोरी हुनुहुन्छ?
मेरा दुईटा छोरा एउटी छोरी छ,
दुईवटा छोरा हुनुहुन्छ, छोरी। अनि सञ्जु बिक कुन चाहिँ पर्नु, जेठो कि?
जेठो छोरा।
तपाईँको जेठो छोरा सञ्जु बिक कति वर्षको हुनुहुन्थ्यो?
हजुर, 21 वर्ष।
21 वर्षको सञ्जु बिक। अनि जाजरकोट जिल्लाको त्यो घटना कसरी भयो? हामी पृष्ठभूमिमा जान्छौँ। सोत्य गाउँमा तपाईँको छोरा पनि बित्नुभयो, होइन?
हजुर,
अब छोरा पढ्ने बेला कमाउने उमेरमा छोराले कमाउला, खाउला, सुख शान्ति सुख पाउला भन्ने आमाको अपेक्षा अवश्य पनि हुन्छ, बुवाको अपेक्षा पनि हुन्छ, तर त्यस्तो भएन त्यहाँ, होइन? तपाईँको छोरा कसरी त्यहाँ त्यो घटनामा पर्नुभयो, कसरी पर्नुभयो त्यो घटना?
अब त्यो भतिजा जो नवराज भन्छन् नि, साथी भतिजाको छोरो हो, त्यसैले सँगसँगै घर छ।
साथी भतिजो पनि
अनि त्यो केटी पनि पहिला आउँथे।
पहिले त्यो केटी जाजरकोट आउँथ्यो,
हजुर, जाजरकोट आएर एकपटक आएर 7 दिनसम्मलाई बसी।
7 दिनसम्म जाजरकोट आएर बस्यो, तपाईँहरूको घरमा बस्यो 7 दिन आएर।
हजुर, अनि त्यसको 7 दिन आएर नवराजको घरमा बसी। बस्दाखेरि अब हामी पनि भेटघाट गऱ्यौँ। अब ब्याउली ल्यायो के ल्यायो भनेर, अनि त्यस्तै सानो सानो गाउँ तपाईँको मान्छे ग्रुप भएर ब्याउली ल्यायो नवराजले भनेर अनि सबै मान्छे आयो। सोद्धाखेरि नवराज ब्याउली ल्यायो कि के गरी भनेर हामीले सोधिराख्यौँ। सोद्धाखेरि उसले के भन्यो भने ब्याउली त ब्याउली हुन्, अनि पछिका लागि अलि ब्याउली हुन्, अनि आउने बस्ने गरिरहेको छौँ, त्यस्तै गरिरहेको छौँ भनिकन।
ब्याउली भनेको सुषमा मल्लसँग तपाईँहरू बोलचाल हुन्थ्यो, चिनजान हुन्थ्यो?
मल्लसित हामीले बोलचाल पनि थिएन, चिनजान पनि थिएन, त्यो अब फोन मार्फत कुरा गरेछन्।
भनेपछि नवराज बिकको घरमा आउने जाने गर्नुहुन्थ्यो, होइन?
हजुर, आउने जाने 7 दिन बसेर एकपटक 7 दिन बसेर गए।
त्यहाँ बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, 7 दिन बस्नुभयो, होइन?
एकपटक यो मेला भन्छ नि, रमाइलो मेला लाग्दाखेरि, जाजरकोट रमाइलो मेला लाग्दाखेरि 3 दिन बसेर गए।
रमाइलो मेला जाजरकोटको।
3 दिनसम्मलाई मेला लाग्थ्यो, अनि 4 दिनको दिनमा गई। त्यहाँ पछाडि आउने जाने गरिरहेको थियो।
भनेपछि ऊ आउने जाने गरिरहेको थियो, होइन?
त्यहाँबाट फेरि अब
त्यसो भएपछि तपाईँको छोरालाई पनि लाग्यो कि नवराजको के अरे गर्लफ्रेन्ड हो।
ऊ त खुसी भयो, अनि बुहारी मेरो दाइका छोराई ऊ भन्ने, मेरो छोरालाई अब खुसी लाग्यो बुहारी हो भनेर। अनि छोराई छोरी छोराई स्वास्नीलाई बुहारी भन्ने, अब बुहारी भनेर ऊ पनि खुसी राजी भयो, बुहारी हुन् भनेर। अनि चिनजान गर्ने, आउने जाने गरिराख्ने। त्यहाँबाट अब त्यो दिन पुसका महिनामा ती 4 दिन बसेर गई।
पुसको महिना 4 दिन जाजरकोटको राणा गाउँको नवराज बिकको घरमा बसिन्, होइन?
त्यहाँ बस्दाखेरि त्यहाँबाट फेरि त तिमी किन आउँछौ घरिपटक कि बस्ने भए यहीँ बसिराख, यता उता नगर, हामी त अब डुम मान्छ, दलित जातिको मान्छे, दलित हुनाले त तिमीहरूकातिर अब यो हामी डर मान्छौँ, तिमीहरू मल्ल ठकुरी, हामी दलित, तिमी नआऊ भन्दाखेरि के हुन्छ आउने जाने गरिराखेपछि हामी हाम्रो बिहा हुन्छ, हामी त सब कुरा हामी बिहा हुनु मात्र बाँकी छ, हामीहरूको सब भइसकेको छ भनिकन भने त्यसले सुषमा मल्लले भन्दाखेरि अब तिमी कि यहीँ बस कि वहीँ जाने गर, यताउता नगर भनिकन भनिराख्यौँ हामीले।
सुषमा मल्ल त्यस्तो भन्नुभयो।
त्यहाँबाट फेरि पनि अब आएर निकालिदिए यिनीहरूको परिवारले, तिमी घर गइजाऊ, यहाँ जागिरी खाने मेरो छोरो एउटा छोरो हो, जागिरी खाने हो, जागिरी अब जागिरी खाएपछि तिमीहरू बिहा गरे भने गर होला, जेसो गर होला। अहिले
भनेपछि नवराज बिकको परिवारले आमाले बुवाले तिमी आउनु जाने काम नगर, भोलि अप्ठ्यारो हुन्छ, छोरो जागिरी खाइसकेपछि बिहा गर ल भनेर उहाँले सम्झाइ बुझाइ पनि गर्नुभएको।
सम्झाइ बुझाइ गरेर अनि पठाउँदाखेरि त्यसले यहाँ त्यहाँभन्दा तल अलिक एउटा गैरीखाली भन्ने छ, त्यो गैरीखालीमा गएर फोन गरे।
हजुर।
फोन गर्दाखेरि अब त्यो हाम्रा घर आउने उतातिर जाने गर्दाखेरि अब फोन गरी त्यो गैरीखालीबाट तिमी यहाँ आऊ, यो बाटो फाड्ने भन्ने गैरीखालीदेखि हामीहरूको ठाँटी पर्छ, ठाँटीदेखि तल उनी उसको मावल थियो, मावल भन्ने आमाको नै यो
ए सुषमा मल्ल नवराजकोमा
नवराजको मावल थियो। त्यहाँ गएर पनि यिनीहरू 3 दिन त्यहीँ बसे त्यो मावलीमाथि। यिनीहरूले घर बस्न नदिएर घर नबस, मेरो छोरो बिग्रिन्छ, यताउता नगर भन्दाखेरि त्यहाँ लखेट्दाखेरि त्यसले नवराज तिमी तल आऊ भनिकन आउँदाखेरि तिनीहरू
भनेपछि नवराज बिकको आमबुवाले मेरो छोरो बिग्रिन्छ, अहिले पढ्नुपर्छ भनेर छोरालाई पनि थर्काइसकेपछि उसले पनि डर मानेर उसले आफै बोलायो, मामाको घरमा बोलायो,
आफै बोलाएर गैरीखाली गएर उसको ठुला बाबुको घर गैरीखाली इन्द्र मल्ल भन्ने 4 नम्बरको त्यहाँ गैरीखाली गई। गैरीखालीबाट नवराज तिमी आऊ भनिकन भनी मेरो बाबुलाई पनि बोलाएको थिएँ मैले, बाबु त नजा, त्यहाँको सोतीको मान्छेले मारिदिन्छन्, त्यहाँको मान्छे खतरा हुन्छ, त नजा भनेर मेरो बाबुलाई जान्दिनँ। उनीहरू गएर त्यो मावलमा बसेछन्, उसको बाजे बज्यैको घरमा, मावलीको बाजे आमाको आमा बुवाको उसको मावलामा गएर 3 दिन बसे। 3 दिन बस्दाखेरि त्यहाँबाट त्यसलाई वहीँ पुर्यायो, त्यसले रुकुमै पुर्यायो।
रुकुम पुर्याउनु भयो।
अब रुकुम पुर्यायो होला कतासम्मलाई पुर्यायो, अनि उता गयो, यिनी यता यो यता आयो। त्यहाँपछि एकपटक अनि मेरै बाबुसित फोन गरेर, उसको मोबाइल फुट्याएको थियो, बाबुसित फोन गरेर जाऊ न, मेरो सानो कान्छो थियो त्यो कान्छा न, जाऊ न तिमी मौसम बोलाएर ल्याइदेऊ भने म यस्ता लठरामा लाग्दिनँ। राति 12 बजे त्यसले फोन गरेर, राति 12 बजे फोन गरेर त्यहाँबाट बोलाएँ।
राति 12 बजे
त्यहाँबाट मेरा सानो कान्छाले भन्यो म यस्ता मम्मीले गाली गर्नुहुन्छ, म त जान्न भनेर सानो कान्छो गएन। नवराज फेरि त्यहीँ आइकन मौसम जाउँ भनिकन भन्यो अर्का सानो कान्छालाई, म जान्न, मम्मीले गाली गर्नुहुन्छ, बुवाले गाली गर्नुहुन्छ भनेर सानो कान्छो गएन। त्यसले त्यो पहिला मेरो बाबुको जागिर थियो, लगाएर जाडो हुन्छ, बुवा मम्मीले त्यहाँबाट आउने हो भने निस्किने हो भने कपडा सपडा कहाँली क्या गरी भन्छन् भनेर त्यो बाबुको जागिर लगाएर राति 12 बजे बोलायो त्यसले, चौरजारी भन्ने ठाउँ त्यो त्यहीँ डेरा गरिकन बसे। त्यो चौरजारी बोलाएर जाने आउने त्यसले कोठा गरिकन पढ्ने गरेको थियो, त्यो जाने आउने गरेर राति 12 बजे त्यो कतिखेर पुग्यो होला, 4-5 घन्टाको बाटो खलङ्गाबाट जाजरकोटबाट चौरजारी पुग्यो।
सौजालीमा पनि जाने आउने बस्ने।
चौरजारी पुगेर 3-4 दिन पछाडि आयो।
तपाईँको छोरा कतिमा पढ्नुहुन्थ्यो?
त्यो ठुलो छोरा त जाने छोरा छुट्यायो, सानो छोरासित कुरा गरेँ। ठुलो छोरा मेरो छोरा ठुलो छोरा मेरो एसएलसी पास गरे हो, हजुर एसएलसी पास गरेको छोरा।
होइन, एसएलसी पास गरेको है।
त्यहाँबाट अब दाइका छोराले भन्छ भनेर अनि त्यही दिन के भयो भनेपछि बिहानखेरि अनि मेरो बाबु गयो, ऊ पुर्याउन गयो, दुध पुर्याउन गएको थियो। अनि हामीलाई त अब मेरो बुढाले काहीँ नखाने अनि अफिसमा हुनुहुन्थ्यो, त्यहाँबाट दुध पुर्याउन गयो। दुध पुर्याउनबाट आएर बाबु अनि कहाँ के मैले घाँस काटी ल्याएँ, मेरो छोरो चाहिँ काम भन्यो भने मैले भाँडा मार्न लाग्यो भने भाँडा मान्ने, लुगा धुन लाग्यो भने लुगा धुने, सन्जु त्यो के गर्थ्यो।
सन्जु
अब यिनी सुर्के त नेपाल यतातिर मेरो छोराछोरी मेरो बुढा पनि आर्मी हुनुहुन्थ्यो, आर्मी हुनुहुन्छ।
आर्मी हुनुहुन्थ्यो,
अनि त्यसैले हुर्किया अब संस्कारमै हुर्किया बच्चा क्या, बुवाले उठ भने उठ्ने, बस भने बस्ने, एक दिन पनि बिहा गरेर माइतमा त्यही भित्र बस्न गयो होला। त्यहाँबाट मेरो छोरो अन्त कसैका हजुर बिहा भएर पनि छोरो छ, हजुर 16 वर्षमा बिहा गरे हो, त्यहाँबाट 15 वर्षै बुहारी थिए, अहिले बुहारी पनि बिहा भएको।
विवाह पनि भएको थियो सन्जु बिक। अच्छा, भनेपछि सन्जु बिक अब तपाईँले यति कुरा गर्दै गर्दा सन्जु बिक र नवराज बिकहरू कहिले कसरी जानुभयो रुकुममा जुन घटना भयो नि, अब हामी घटना कसरी भयो, तपाईँले कसरी थाहा पाउनुभयो होइन? अब इमान्दार छोरा, ठुलो पढे लेखेको मान्छे, एसएलसी पास गरेको त्यति बेलाको विवाह गरेको छोरा, घरमा छोरा छ होइन, तपाईँलाई पक्कै नै पीडा नै छ होइन, पीडा त नहुने कुरै नै भएन।
हजुर हजुर घरमा छोरा भएको।
कसरी अब सन्जु बिकहरू कहिले जानुभयो, त्यति धेरै कुरा त हामीले सुन्यौँ, अब कहिले जानुभयो त रुकुम, कहिले भयो घटनामा कसरी हो?
त्यहाँ देखाउन अगाडि अनि चैत महिनामा थिए यिनी 3 जना गए, 3 जना एउटा 17 गते यिनीहरू गएर त्यहाँ यिनीहरूले पिटेछन्, त्यहाँ पिटेछन्, मारेछन्, त्यहाँबाट लिएर इलाकामा बुझाइदिएछन्।
चैतमा 3जना चैत 17 गते नवराज बिक सहित सन्जु बिकहरू सबै जानुभयो त्यहाँ।
हजुर 3 जना गए।
गइसकेपछि
3 जना जाँदाखेरि हामीबाट तिनीहरूले मारेछन् बेस पारेर। अब मेरो बाबुले पनि कपाल पारेको थियो, कपाल काटेछन् तिनैजना कपाल, नवराजको दुईवटा कपाल काट्दैछन्।
गोपाल पालबहादुर
म त जान्न अब भनेर भएन, मैले थाहै भएन, नै थाहै भएन।
भने तपाईँले गएको थाहा पाउनुभयो कि भएन? छोरो त्यहाँ नवराज गएको थाहा पाउनु पाउनु छैन।
थाहा भइदिए त हजुर साथीको लयमा गएर बाबु त नगएपछि मार्छन्, त्यहाँको मान्छेले मारिदिन्छन्, काटिदिन्छन्, बोरामा हालिकन फालिदिन्छन्, अनि नगए भनेर हामीले सुनेको थियौँ।
साथीहरू लै लैमा गए, साथीहरू गए
त्यहाँको मान्छेले एउटा सानो चल्ला लागि पनि मान्छे मार्दैन, सुन ग्यारेन्टी सुनका लागि पनि मान्छे मार्दैन, इन्डियाबाट आएको लागि पनि मार्दैन, त्यस्तो गर्ने ठाउँ। हामीले अब टाढैबाट अरूबाट कुरा सुन्यौँ, अब त्यो 4-5 घन्टा फरक छ त्यो हामी वारिपारी नदीवारी नदी पारी त भएको, त्यसैले हामी त्यो ठाउँमा कहिले गएका पनि थिएनौँ, केही पनि थिएनौँ। अब त्यसैले अनि जान्न, मम्मी म किन जान्छु र म जान्न भनेर भनेको थियो। त्यहाँबाट त्यसले 2 गते हो योजना हो यो तिनीहरूको, नत्र त जान्न भन्थ्यो, दुइटै जान्न भन्थ्यो। मैले खकाइरहेको थिएँ तिमीहरू कहिले जान्छौ कि भन्दाखेरि म जान्न, म के हामी किन जान्छौँ त्यहाँ मारी माङ्ठर जान्न हो भन्थ्यो। त्यो केटीले नवराज तिमी मान्छे ल्याएर आऊ जान्छु भनेर नवराजले भन्दाखेरि अब हामी पनि त्यतातिर अब कुराकानी गरेर नि अनि आइराख्ने क्या बजै भन्ने, अनि हाम्रा घर आउने, मेरो दुईवटा छोरा थिए साथ गर्ने, त्यसरी आइराख्थ्यो। बाबु त्यहाँ जानुहुन्न मारिदिन्छन् भन्दाखेरि तिनीहरूले जान्नु हामी किन जानु जान्नु भन्थे। त्यसले जबरजस्ती बोलाइ, जबरजस्ती बोलाउँदाखेरि नवराज तिमी आऊ, 4-5 जना केटा ल्याएर आऊ भन्दाखेरि अब ठिकै छ त्यो हजुर बिहा गर्न लागि आऊ, मलाई तिम्रो पेटमा मेरो बच्चा छ, 2 महिनाको बच्चा छ, आऊ भनेर भनी।
बिहा गर्न आऊ भनेर, प्रेम सम्बन्धमा थियो,
भन्दाखेरि अनि अब बच्चा छ भनेपछि न त्यसले मलाई अन्तै बिहा गर्न लाग्यो भनेर फोन गरी, फोन गर्दाखेरि के भयो भनेपछि ठिकै छ अब जान्छु भनेर गए। त्यहाँभन्दा अगाडि पनि एउटा हाम्रै दलितको बिहा गर्न गएको थियो, तिनी जो जाने केटाहरूभरि बिहा गरेर ल्याए कुदोबाट, साथीले जाउँ भने त जानै पर्यो।
साथी जानै पर्यो, साथीको विवाह जानै पर्यो नि त, फेरि आफन्त नजिकको नवराज बिकको
हजुर आफन्त नजिकको त्यहाँबाट कुदोबाट ल्याएर बिहा गरेको थियो। अब त्यस्तै त होला भन्ने माने गए।
तपाईँको कल्पनै भएन यसरी मान्छेलाई खेदी खेदी लखेटी लखेटी मारेर बोरामा हालेर फेरि बगाउनु कल्पना पनि भएन कि होइन?
हजुर त्यो तिनीहरूलाई त बच्चालाई कल्पनै भएन, त्यो मार्छन् हान्छन् त्यस्तो गर्छन् भने उनीहरूलाई के थाहा छ र, तिनीहरूलाई त अब विषय बाइस त भइगयो, तिनीहरूलाई त थाहै हुँदैन। त्यसैले जाँदाखेरि जाँदा जाँदै त्यो इन्द्र मल्ल भन्ने छ, 4 नम्बरको इन्द्र मल्ल, त्यसले एउटा हाम्रो धल्ला पुल भन्ने छ, त्यो धल्ला पुल आज अहिले धल्ला पुल पुगे, धल्ला पुल नागे अनि मध्य पास
भनेपछि केटाहरू जाने बेलामा नवराज बिक सञ्जु बिकहरू जाने बेलामा यिनीहरू यहाँ आउँदैछन्, यसरी आउँदैछ भनेर खबर सिआइडीको काम गर्यो।
पहिला त्यहीँ चाउचाउ किने, त्यसैका पसल सानसानो पसल थियो इन्द्र मल्लका पसलमा, तिमीहरू कहाँ जाने हो के गर्ने हो भन्दाखेरि उनीहरू यसको ठुला बुवा हो उसलाई भन्ने उनीहरू मतलबै नै, अब के थाहा उनी बच्चाले थाहा नपाएर तिमीहरू कहाँ जाने हो के गर्ने हो भन्दाखेरि उनीहरूले कुरा अलिअलि कुरा गरिरहेछन् 10-12 जना केटा तपाईँ कुरा गर्दाखेरि अब यिनीहरू यता आयो भनेर उसले सुराकी गरिराखेको छ, फोन मार्फत कुरा गरिराख्यो। कुरा गरिराख्दाखेरि अनि त्यहाँबाट यता पुग्यो यता पुग्यो भने यो फोन मार्फत कुरा गर्ने यो इन्द्र मल्ल हो, सबभन्दा सुराकी यो मार्न पठाउने इन्द्र मल्ल, यो जाजरकोटको इन्द्र मल्ल।
अनि त्यहाँ गइसकेपछि कहिलेको घटना, जेठ 10 गते नै हो कि चैत्र हो कि कहिले हो त्यहाँ?
जेठ 10 गते त्यहाँबाट पारी पुग्यो। पारी पुग्दाखेरि अब 5 बजीतिर फोन गयो, यहाँबाट फोन गर्दा गर्दा अब कहाँ गयो के गरे पनि खोतलास त हुनु पऱ्यो, सानो सानो बच्चा बच्ची अब कहाँ गयो कहाँ गयो भन्दाखेरि नवराजले के भन्यो भनेपछि ऊ हामी सोती छौँ काफल खान्छौँ भनिकन भन्दाखेरि हामी त तरास परियौँ।
भनेपछि पारी सञ्जु बिक र नवराज बिक गइसकेपछि सोतीमा काफल खान्छौँ, हामी सोतीमा छौँ भनेर तपाईँलाई जानकारी आयो, खबर गर्नुभयो उहाँहरूले, मै बुवालाई भन्नुभयो उहाँहरूले।
काफल हजुर भन्दाखेरि अब हामी त कहाँ गयो क्या गऱ्यो भने खोतलास गर्दा गर्दै ठ्याक्कै 5 बजीतिर अब नवराज मरिगएछ।
5 बजे भनेको फोन गरेको पछि 5 बजीसम्म
हजुर त्यहाँ देखाउनु पछाडि मरेछ, तिनीहरू गएछन् कि के गरेछन् भने
काफल खाँदैछु भनेको कति बेला फोन गरेको, कति बजीतिर होला सब?
5 बजीतिर ठ्याक्कै 5 बजीतिर फोन गर्दाखेरि यिनीहरू गएछन् दनादन त्यही आमा उठेर गएछन्। आमा उठेर जाँदाखेरि के भनिछ भने आमाले आज पनि आयो यिनी डुमहरू, आज त यिनी डुमहरूलाई मारिकनै फाल्ने बोराजी 4 गाडी मान्छे ल्याउनुहोस्, यिनी डुमहरूलाई आज मारिकनै फाल्ने भनिकन भनिछ र लखेट्दै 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 एउटा ढुङ्गे खानी भन्ने त्यहाँ ढुङ्गे खानी छ, त्यो ढुङ्गे खानी चाहिँ बसिरहेको छन्। अब पानी खाने माने आउनु थाकिया, अब बच्चा त भयो थाकिया, चाउचाउ ल्याएर छन्, चाउचाउ खाऊ पानी खाऊ भनिकन त्यही बस्दाखेरि तिनीहरूले घेराबन्दी हालेछन्। त्यो आमा चाहिँ लखेटी लखेटी त्यहीँ पुर्याइछ। एकजना कार छोरीले फोन मार्फत डाक्ने, एकजना कार आमाले वहीँ पुर्याइछ। पुर्याउँदाखेरि यताउताबाट अब यताबाट मान्छे यताबाट मान्छे चारैतिर त्यो 8-9 गाउँको मान्छे आउँदाखेरि तिनी बच्चा तपाईँको 17-18 जनालाई तिनीहरूलाई के हुन्छ र? यति हामीहरूको छोराले मार्ने हिसाब केही भए त केही लिकिन जाँदा त हतियार उनीहरूलाई पनि मार्दान्, उतालाई पनि मारे भए यता उता मारे भए ठिकै छ, यता उता मारे भन्ने केही पनि हुन्थेन क्या।
त्यसैले यो योजनाकार छ। यो
भनेपछि लखेटेर त्यो सबै गाउँले लागेर लखेटेर उहाँहरूलाई चाहिँ तपाईँले भनेपछि खानेमा पुर्याइयो,
खानेमा पुर्यायो। खानेमा पुर्याउँदाखेरि यो नवराज, सन्जु यिनीहरूलाई 6 जनालाई माथि मारिकन बाँसका ठेलामा राखिसकेछन्, मारिसकेछन्।
मारिसक्यो होइन
मार्दाखेरि अब अरू त बिच्किन तलतिर गए, यिनीहरूलाई मारिकन त्यो बाँस बुन्ने हुन्छ गाउँघरतिर, त्यो बाँसका ठेलामा तिनीहरूले राख्दाखेरि राखिकन अनि त्यो अरू जो यिनी 12 जना छन्, तिनी 12 जनाहरू तिनीहरू यताउता दायाँ बायाँ भाग्न लागेका छन्। यताउता भाग्दा भाग्दै यिनी दुईवटा प्रहरी, तिन दुईवटा प्रहरीले सुसिरा हालेछन् माथिबाट सिटी हाल्दा हाल्दै। हाल्दाखेरि के भनेछन् भनेपछि तिमीहरू यहीँ आऊ, तिमीहरूलाई पनि यहीँ मिसाइदिन्छु भनेछन् यिनी अपराधीले।
पुलिसलाई पनि।
हजुर, पुलिसलाई भन्दाखेरि पुलिसहरूले सिटी हाल्दा हाल्दै यताउता गरिकन यो चौरजारीमा क्या दुईवटा मात्र प्रहरी रहेछन् त, क्या दुईवटा प्रहरी रहेछन् त्यो चौरजारीमा
अनि तपाईँहरूले अब मारेर फाले अथवा यस्तो घटना भयो भन्ने कति बेला थाहा पाउनुभयो?
त्यो दुईवटा हामीले त्यहाँबाट कतिपटक थाहा पायौँ भनेपछि 7 बजीतिर थाहा पायौँ। 7 बजेबाट रुन लाग्यो त्यो जाजरकोटको।
गएको उहाँहरू बिहान जानुभयो, साँझ 7 बजे थाहा पाउनुभयो तपाईँले घटना।
हजुर, 7 बजे थाहा भयो।
तपाईँलाई पहिलो फोन कसले गर्यो यस्तो घटना भयो भनेर सुरुमा कसले जानकारी गरायो?
यो पहिलो फोन त्यही घाइतेहरूले गर्दाखेरि हजुर हजुर तिनी घाइते के भन्यो भने यिनीहरूलाई मारिकन कहाँ फाल्या कहाँ फाल्या, यिनीहरूले उमै राखेल्या, हामी खोला कहाँ छौ के छौ भन्दाखेरि फोन गर्दाखेरि मेरो बाबुले त फोनै ल्याएको थिएन, अरूहरूले फोन ल्याएर छन्।
छोराहरू तपाईँको जो साथीहरूले भने के भने, कसले फोन गर्यो? कुन
बाबुले फोन ल्याए भए मेरो बाबुले म मर्छु बाबु कहाँ छै के छै तुरन्त आ भन्यो भने मेरो बाबु फर्किएर जामबाट पनि मम्मी मरिजान्छन् भनिकन म जतिखेर पनि भन्ने मेरो बाबु अब त्यहाँ अगाडि छोरो पनि मर्या हो, पछाडि छोरो पनि मर्या हो, त्यो बरमागाको छोरो हो, मेरो बरमागाको छोरो, त्यसैले म अचम्मै डराउँथ्यो। अनि मम्मीलाई मर्छु भनेर डराउने। त्यहाँबाट म मेरो बाबुको फोन रहन्छ, त्यही घाइते केटाहरूले फोन गर्दाखेरि यिनी 6 जना छैनन् भेटिया, हामी 12 जना मात्रै छौँ भनेर वहीँ चौरजारीबाट फोन गरे तिनीहरूले।
भेटै जान नसकेर केटाहरू भागेर चौधारी गयो।
हजुर, चौरजारी प्रहरीले लिए, प्रहरीले बिहान आएर प्रहरीले लिइकन वहीँ चौरजारी हस्पिटलमा कता बुझाइदिएछन् उता, अनि यतातिर उनीहरू आएछन्।
पछि त्यसपछि तपाईँहरूलाई फोन गरेर तपाईँ कहाँ जानुभयो? त्यहाँ घटनास्थल जानुभयो कि अझ कोही आफन्तहरू गयो कि तपाईँ जानुभयो कि त्यहाँ
गएर हामी त्यहाँ हजुर त्यहाँ हामी सबैजना गयौँ। अब मर्नु त मऱ्यो, यति गयो यति गऱ्यो भन्ने थाहा भएन।
राति नै जानुभयो कि तपाईँहरू भोलिपल्ट जानुभयो?
उसै बेला गएर हामीहरूको अलि यी लगाउन नजिकै दिएछ त्यहाँ जिपर्का, त्यो जिपर्कामाथि 7 बजेबाट 1 बजेसम्म रुन लाग्यो। रुँदा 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 त्यतिखेर त्यो सिल गरिदिए भए हामीहरूको त्यो बाबुहरू तिनी मर्या लास पनि प्रमाणित भइकन भेटिन्थे। यिनीहरूले किस्ता किस्तामा फाल्या, किस्ता किस्तामा भन्नाले उसै बेला नभरान फक्लकै मारेर त्यही फालिदिए, त्यो धल्ला पुल्ती भेटियो।
छुट्टा छुट्टै मारियो होइन?
हजुर, त्यही किस्ता किस्तामा फाल्या यिनीहरूले, त्यो नवराज उतिखेरै भेटिगयो। अरू आजपल्ट भोलिपल्ट पर्सिपल्ट त्यस्तो
नवराजले कहाँ भेटाउनु? नवराजले कहाँ भेटाउनु भयो सुरुमा?
त्यो पुलमा
त्यसपछि हत्या गरिसकेपछि सुरुमा को भेट्यो? नवराज भेट्नु कहाँ भेटाउनु भयो नवराजलाई?
नवराज भेटियो, त्यही धल्ला पुलमा, त्यो जो बाटो गएको थियो त्यसै पुलमा अल्झ्यायो।
त्यो खोलामा हुनुहुन्थ्यो, नदीमा फालेको अथवा बालुवामा कहाँ हुनु?
हजुर, नदीमाथि त्यही नदीको छेउैमाथि तिनीहरूले फालेछन्।
के भन्नु
फाल्दाखेरि के भएको भने फक्लक्कै यहीँ गइकन एउटा त्यो के भन्ने त्यसको नाउँ हो, मैले नाम पनि बिर्सेँ, उतै पाएका मान्छे हो। त्यो त भुवामाथि बाइकमा आइकन त्यो क्याले बिल्च्याले हो क्याले हानिकन एकैपटक मारिदिएछ त्यही नवराजलाई एकैपटक।
नवराजलाई? आँसीले खुकुरी बन्चरो।
आँसी खुकुरी बन्चरो आँसी हतियार सब लिगिन गया तिनीहरूले त हात त्यत्तिकै मार्थे। मेरो छोरा त झन् यत्रै थियो हात पकेटा ठुल्ठुलो एकदम, हामी त अब अगाडि छोरो नै पछाडि छोरो नै मर्याउ छछरी मर्या झाल्ल्या मान्छे तपाईँको मजासित खुवाएका पियाएका छोरो तपाईँ यत्रो थियो। त्यो
अनि नवराज बिकलाई पहिलोपटक तपाईँहरूले भेटाउनु भयो, प्रहरी पनि गयो होला खोज्न, जिल्ला प्रहरी कार्यालय
प्रहरी जाने सही नमानेर नगएर हाम्रा यिनी गाउँका केटाहरू सबै गएर तान्दाखेरि प्रहरीले नछौ भनिकन त्यो कसको लास हो के लास हो तपाईँहरूले भनिकन छुनै नदिएर पछि अनि हामीले रोइ कराई गरिकन हामीहरू गए, बुवाहरू जानुभयो, हामी त गएनौँ, बुवाहरू गइकन लास निकाल्दाखेरि हामी बिहानखेरि 7 बजीतिर गयौँ।
आफन्तहरू जानु
हामी रुँदा रुँदै त्यहाँबाट पारी अब त्यहीँ सोती पुग्छौँ भनिकन आमाहरू रुन रोइ रोइकन जान लागेका थियौँ। त्यहाँका प्रहरीले हामीलाई पारी छिन्नै दिएन, यस्तै थिए पारी सोतीबाट हेर्ने त्यो लास हेर्ने मान्छे।
जसले मार्यो उनी हेरिराखेको थियो।
हजुर, तिनी परेका थिएनन् त्यतिखेर, कसैले पक्रिएका थिएनन्।
अनि नवराजलाई खोलामा बोरामा हुनुहुन्थ्यो कि अथवा केही सामग्री बाँधेर फालिरहेको थियो, कस्तो अवस्थामा भेटाउनु भयो तपाईँले?
त्यो ज्याकेट थियो नि, ज्याकेटले बान्यायो, घाँटी बानेको।
घाँटी बाँधेको होइन, नवराजको लास भेट्यो, प्रहरीले लियो त्यसपछि होइन?
हजुर, त्यस्तो भेटियो।
अनि त्यसपछि अरू कहिले भेट्नुभयो? अरू सञ्जु बिकहरू अरू
अब मेरो बाबु त झन् 7 दिन भेट्यो। 7 दिन भेटिकन पनि मेरो बाबुको त यहीँबाट यस्तै गरी यही आँखाबाट यो आँखा यस्तै गरी फाल्या फक्लक्कै भयो।
7 दिनपछि
यिनी दाँत पनि नै, मेरो छोरा फुटा पनि देखाएको भए थाहा हुन्थ्यो, तिनी फुट ऊ पनि दाँत पनि नै, यिनी हात खुट्टा आँगा कपडाले पनि के बिरायो होला, आँगा कपडा निकालेर बाँधेर त्यो रुमाल हुन्छ नि, एउटा गाउँघरमा रुमाल बाँध्छन्, त्यही रुमाल बाबुले कहिल्यै रुमाल गर्दैन थियो, ठुलो खालको यत्रो रुमालले घाँटी बाँधे अझ पनि फुटा छ।
भनेपछि कहाँ भेट्यो? त्यही नदीमा भेटाउनु भयो कि अलिक धेरै टाढा भेटाउनु भयो कि बगेको अथवा?
यताबाट जाँदाखेरि जो मन्दिर छ नि त्यो के
हजुर हजुर।
कालापर भन्ने त्यो मन्दिरमाथि बाबुको त्यो मन्दिरै तल्ल्या त्यति भेट्यो।
बगेर भेरी बगाइएको रहेछ।
हजुर, भेरीले बगाइकन त्यो जाल खेल्नेले पछि बगाएर यस्तै यस्तै बिचैमा गरेछ, जाल खेल्नेले त्यो बाँधेछ समातेछ। अनि अरू मान्छे भयो दिनकै मान्छे हिँड्या हिँड्या खोजिरहने, एउटा प्रहरी पनि थिएन। मेरा बाबुको लास खोज्दाखेरि त आर्मी मात्रै थिए, आर्मीले खोजे लास, आर्मीले खोजे लास।
आर्मीले लास खोज्यो, आर्मीले खोजेर भेटायो ल्यायो होइन तपाईँले हेर्नु
हजुर, आर्मीले खोजेर भेटाएर लास ल्यायो। हत्या, जघन्य हत्या यस्तो भइकन पनि जसरी हाम्रा छोरा मरेका छन् त्यस्तै गरी यिनी अपराधीलाई, यिनी सोतीका अपराधी राँडीका छोराहरूलाई यो यिनी कटकरामा जो छन् त्यस्तै गरी जसरी हामीले नदीबाट लास ल्यायौँ त्यस्तै गरी तिनीहरूलाई कारागारबाट लास निकालेपछि मेरो छोराले पनि आत्माले न सन्त पाओस् र हाम्रा आत्माले पनि सन्त पाओस्।
भनेपछि तपाईँ पनि छोराविहीन हुनुभयो, ऊ पनि बाउविहीन भयो, जो जन्मिराखेको छ नि बच्चा तपाईँको होइन नाति।
हजुर, रोइरहेको छ। यो कोठामा जान्छ बाबुको कोठामा, यो भरि नाम लेख्या हुन्छ, बाबु किन लेख्यो भने मेरो बाबाको नाम लेख्नु परेन, हजुरआमा कसले मार्यो के गर्यो भनिकन उसले तरास गरिराखेको छ।
कति वर्षको हुनुभयो अहिले?
अहिले यो 8 पुगिन, हजुर 8 वर्ष भयो, मर्दाखेरि 3 वर्ष थियो, 8 वर्ष हुन्छ।
8 वर्षको। कतिमा पढ्नुहुन्छ अहिले?
हजुर, कति वर्ष बाबु म त थाहै पाउन्न, त्यही बोर्डिङ हालेको छौँ यहीँ।
कतिमा पढ्छन् बाबु अहिले? अनि अरू साथीहरूको जस्तो त्यो सञ्जु बिकलाई भेटाइसकेपछि त 7 दिनपछि भेटाउनु भयो होइन?
हजुर, त्यहाँबाट गोविन्द साई भन्ने भेटिया, अरू त अगाडि एक दिन दुई दिन पछाडि अगाडि भेटिया थियो।
अनि त्यसपछि अब त्यसपछि के भयो? प्रहरीले चाहिँ मुद्दा दर्ता भयो, कसरी अगाडि जानुभयो?
प्रहरीले मुद्दा दर्ताखेरि 3 दिन पछाडि यहाँ बाबु जानुभयो, हाम्रो मुद्दै दर्ता गर्न नदिएर तपाईँहरू उहाँको रुकुमको मान्छेको यहाँ दर्ता गर्ने हुन्छ, तपाईँहरू रुकुमै जानु भनिकन भन्नुभयो भनेर त्यो दर्ता गर्नै नदिनु भएको थिएन। दर्ता गर्न नदिएर अनि यहाँबाट हाम्रा खगेन्द्र बाबुहरू गएर अनसन बसेर बल्ल अनि यताउता गरी गरिकन त्यहाँ आन्दोलन गरी गरिकन हामीहरूको यो
कति दिनपछि लास जलाउनु भयो तपाईँहरूले?
अब नवराजको है भोलिपल्ट जलाल त्यही क्या हो, म त बेहोस भयो कि थाहै नपाउने, अब त्यस्तो थाहै भएन।
हजुर, बेहोस हुनुभयो होइन? त्यसपछि मुद्दा चल्यो रुकुम पश्चिममा, तपाईँहरू जानुभयो, गइराख्नुभयो, आइराख्नुभयो, मुद्दा चल्यो होइन?
त्यहाँबाट हजुर
त्यहाँ पनि त्यति चित्तबुद्धो न्यायालय न्याय पाइएन। त्यसपछि गएर तपाईँहरू त्यो घटना भइसकेपछि तपाईँहरू सुर्खेत पनि आउनुभयो होइन त?
हामीले अब रुकुमका अदालतले हामीलाई यहाँ खगेन्द्र बाबुहरू सबै जानुभयो, अनि हाम्रा वकिल साहबहरू सब गएर राम्रो उ गर्नुभयो। अब खगेन्द्र बाबुले बाहिरबाट ऊ पनि दिनुभयो, धम्की पनि दिनुभयो, वकिल साहबहरू सबै जानुभयो र भित्र अब दिनुभयो र राम्रो भयो। न्यायाधीश साहबले पनि राम्रो फैसला दिनुभयो। हामीले मुनाले सोचे जस्तो ठिकै छ, अब 2-4 वर्ष भए पनि केटी आमा र त्यो बस्ने भयो, उनीहरूलाई जेल चलनी हुने भयो भनेर अलि हामी छोराहरू त बाँचिकन आउने केही होइन, त्यही पनि अब आत्माले शान्त पाउने भयो भनिकन ठिकै मन भयो थियो। अहिले यहाँको उच्च अदालतले यिनी केटी जात विपद होइन, जातिले भइदिएपछि त यस्तो हुन्थ्यो र डुम भन्नामा के हुन्छ र। आखिरी त्यो केटीकी आमाले यो डुम आज यो डुमालाई मारेरै छान्ने हो भनिकन केटीकी आमाले भन्ने। त्यही केटीकी आमालाई अब उहाँ न्यायाधीशहरूको त नाउँ पनि थाहा छैन हामीलाई, अनि उहाँहरूले खसला ठोकिदिनु भयो कि उहाँको सफाइ दिइदिनु भयो, सफाइ दिइदिनु भयो।
जाति भेद होइन भनेर। त्यसको लागि तपाईँले कर्णाली प्रदेशमा पनि जानुभयो, अहिले काठमाडौँमा हुनुहुन्छ होइन? अब आर्थिक अवस्था कमजोर छ, अब बसाइ सबै कुरा बिजोग नै छ, के भन्नुहुन्छ अब अन्त्यमा? जस्तो अब जेठको 10 गते तपाईँहरू आन्दोलनको तयारी गरिराख्नु भएको छ, आम नेपाली दलित समुदाय हेर्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँको छोराको न्यायको लागि? तपाईँ सबै आह्वान गर्नुहुन्छ
अब हाम्रो न्याय अन्याय बाबुहरू जताकतै तपाईँहरू सबैले हेरिराख्नुपर्छ, देश विदेशका सबैले। अब हामीले दुःख पाएका छौँ, अकाल पाएका छौँ, रोडमा बसेका छौँ, हिँडेर 2 घन्टा बाटो हिँडिकन आउनुपर्छ। अनि त्यसैले सबैले हाम्रा 10 गतेका लागि हाम्रा होमती, हाम्रा बाबुहरूका होमती आन्दोलनमा 10 गते जसरी पनि हजुरहरूले हामीहरूको समर्थनका लागि न्यायका लागि लडिदिनुहुन्छ भन्ने।
छोराको समर्थनका लागि, छोराको न्यायका लागि होइन? जाति विभेदका विरुद्धमा तपाईँ सबैलाई आह्वान गर्न चाहनुहुन्छ होइन?
हजुर हामी सब हजुर बित्यो, अरू नबित्युन्, अरूलाई केही नहोस्।
अरूलाई नहोस् भन्ने पनि चाहनुहुन्छ नि त। हाम्रो छोरो त बित्यो बित्यो ठिक छ, तर अरू दलित समुदाय थुप्रै हुनुहुन्छ।
यिनीहरू जो यो केटीकी आमा केटीकी केटी छ तिनीहरूलाई नहाल्ने हो भने अहिले 6 जना छोरा मरे, तिनीहरूले फेरि यिनीहरू निक्लिकन यिनीहरू निक्लिएछन्, यिनीहरूले फेरि 12 जना मार्छिन्। यिनीहरूको त पेसै त्यस्तै छ, आमा छोरीकै पेसा त्यस्तै छ, छोरीको मात्र भन्नु छैन। छोरीले आखिर नवराजलाई मारी, 6 जनालाई मारी, त्यहीले पनि अरू पनि मार्न सक्छ। त्यो कि यिनी दुई माछोरीलाई जसरी हाम्रा छोराहरू यिनीहरू मारेछन् त्यस्तै गरी फेरि अरू 12 जना मार्छन् यिनीहरूले। यिनीहरूलाई जेल चलनी गर्ने गरेपछि त हामी त्यही माग गर्दै आएछौँ।
सरकारले पनि न्याय दिन सकेन, जातीय विभेद नै होइन भनिदियो होइन त?
सरकारी न्यायाधीशले जाति विपत्तै होइन भनिदिनु भयो, उहाँले के भइकन भन्नुभयो? यसरी अधिराज्यभरिका मान्छेले यो घाम जस्तो छल्लङ्गै सुन्ने आउँछ, देख्या आउँछ, यो जाति विपद हो भनेर कसरी भन्नुभयो, के गर्नुभयो? उहाँको पनि ल्याएर छलफल गरेर हामीले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ नि उहाँहरूको
त्यसको लागि सबैलाई 10 गते चाहिँ आउन आह्वान गर्नुभएको छ होइन?
सबैलाई आउन आपत गराएका छौँ। तर उहाँहरूको पनि के आएर के गर्नुहुने हो, कस्तो गर्नुहुने हो, हामीहरूको न्यायका लागि हामीहरूको अब यहाँ वकिल साहबहरू पनि आउनु पर्यो 10 गते, अनि सबै बाबुहरू पनि अब सबै लागि परिरहनु पर्यो। हामीहरू त्यही भन्न चाहन्छ।
धन्यवाद यहाँलाई समय र संवादको लागि।